नमस्ते, 안녕하세요। यहाँ सम्पूर्णमा फेरि पनि स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जेआर जोशी। इपिएस टपिक 2026 को एग्रिकल्चरको परीक्षाको लहर चलेको छ। टपिक इक्जाममा अलिकति गाह्रो पनि दिइरहेको छ भन्छन्, एकदमै सजिलो हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। अलिकति थोरै ट्रिक बुझ्नुपर्ने हुन्छ हामीले। अनि त्यसमा चाहिँ के के हुन्छ त, कस्तो कस्तो खालको ट्रिकहरू चाहिँ हामीले बुझ्नुपर्छ, कस्तो कस्तो खालको क्वेसनहरू आउने गर्छ भन्ने सन्दर्भमा हामी आजको यो भिडियो ती क्वेसनहरूको ढाँचा, क्वेसनहरूको चाहिँ एउटा भनौँ न यस्तो आउन सक्ने सम्भावित क्वेसनहरू चाहिँ पस्केर कसरी चाहिँ त्यसको जवाब दिन सकिन्छ त्यतातिर चाहिँ बढीभन्दा बढी फोकस गर्नेछौँ हामी आज। चारवटा क्वेसनहरू चाहिँ ब्लाइन्ड लिसनिङबाट आउने गर्छ। अक्सर गरी 29बाट सुरु हुने गर्छन्, 29, 30, 31, 32 र त्यस पछाडि थप दुईवटा क्वेसन चाहिँ अथवा एउटा दुईवटा क्वेसन थप इअजिनुन माल जस्तै उतापट्टि हामी इअजिनुन माल्लो खाजाङ आलमाजुन गत भन्छौँ, त्यसै गरी यहाँ पनि इअजिनुन माल जस्तै नै क्वेसनहरू चाहिँ ब्लाइन्ड लिसनिङ भएर आउने गर्छन्। यो पनि नयाँ प्याटर्नमा आइरहेको छ। जे भए पनि जस्तोसुकै प्रश्न आए पनि हामी चाहिँ कसरी चाहिँ सजिलोभन्दा सजिलो तरिकाले त्यसलाई समाधान गर्ने हो त त्यतातिर चाहिँ लाग्नेछौँ है। ल, अब चाहिँ हामी क्वेसन सुरु गरिहालौँ। यहाँहरूको रिक्वेस्टमा बनेको आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ। क्वेसन नम्बर 29मा अब हामी चाहिँ यो ब्लाइन्ड लिसनिङहरू मात्रै हेर्नेछौँ। ब्लाइन्ड लिसनिङको क्वेसन नम्बर, ल फर्स्ट नम्बर क्वेसन भनौँ न, यसलाई चाहिँ प्ले गरिहाल्छौँ म, यहाँहरू ध्यान दिएर हेर्नु होला। अनि अर्को कुरा चाहिँ के भन्छ भने चाहिँ क्वेसन जस्तोसुकै आए पनि हामीले यो इपिएस टपिकको जो प्र्याक्टिस गर्दैछौँ हामी यतापट्टि प्र्याक्टिस गर्ने बेलामा कापी र कलम चाहिँ हातमा लिएर बसेको हुनुपर्छ है। कापी कलम तपाईँ लिएर बस्नुहोस्, क्वेसनले के भन्दैछ र कति नम्बर मतलब यो अप्सन चाहिँ सही भनेको छ त्यतातिर पनि तपाईँ टिक गर्नुहोला है। धेरै सजिलो हुन्छ। कति नम्बर क्वेसन भनेको छ, के अरे कति नम्बर कुन क्वेसन चाहिँ के भनेको छ र कति नम्बर यसको अप्सन सही हो, यो दुईवटा कुरा तपाईँले ठम्म्याउनु भयो भने चाहिँ आफूलाई चाहिँ दाँच्नको लागि एकदमै बेटर हुन जान्छ। ल, म क्वेसन प्ले गरेँ, तपाईँहरू चाहिँ ध्यान दिएर सुन्नुहोला।
동생 결혼식에 갈 때 무슨 옷을 입어요? 동생 결혼식에 갈 때 무슨 옷을 입어요?
ल, कुरा बुझ्नुभयो। सबभन्दा पहिला के भनिदिएको थियो त, क्वेसन बुझ्नु पर्यो, के भन्नेको थियो त्यो क्वेसन तपाईँले बुझ्नुभयो भने चाहिँ आन्सर चाहिँ मजाले पत्ता लगाउन सक्नुहुन्छ। ब्लाइन्ड लिसनिङ हो, त्यसमा कुनै पनि लेखेर दिएको हुँदैन। क्वेसनले के भनेको थियो त्यो नै सबभन्दा ठुलो कुरा हुन्छ। किनभने चाहिँ हामी यतापट्टि अप्सन प्ले गर्छौँ, अप्सन प्ले गर्दै गर्दा क्वेसनले के भनेको थियो त्यो हाम्रो दिमागबाट चाहिँ उडिहाल्छ। यो तपाईँको सबैभन्दा परीक्षामा हार खानको निम्ति फेल गर्ने सबभन्दा ठुलो शत्रु भनेको यही हो कि क्वेसन तपाईँले बिर्सनु है। क्वेसन बिर्सनु भयो भने सकियो कि कहानी, यो कुरा बुझिराख्नु होला। क्वेसन याद गर्नु पर्यो, क्वेसनले के भनेको छ, के भनिदिएको थियो त, थोङसेङ खेरोनसिके खाल्ते मुसुन ओसुल भयो। थोङसेङको खेरोनसिकमा जाने बेला कुन कपडा लगाउने हो भन्ने कुरा सोधेको थियो। अब कुन कपडा लगाउने हो भन्ने कुरा सोधेको थियो भने चाहिँ त अब कपडाको भेराइटी थाहा हुनु पऱ्यो नि त, कस्तो खालको कपडा लगाउने हो त्यही हो मेन कुरा बुझ्नुपर्ने। अब म अप्सन प्ले गर्छु।
동생이 결혼해요. 동생이 결혼해요.
ल, अप्सन याद गर्दै गर्नु होला। पहिलो नम्बरमा के भनेको छ, थोङसेङी खेरोन हो भनेको छ।
한복을 입을 거예요. 한복을 입을 거예요.
Number 2मा हानबोगुल इबुल कहेयो। नम्बर 3 हेरौँ।
역사책을 읽을 거예요. 역사책을 읽을 거예요.
ल, के भनेको छ यहाँनिर, यक्षा छेगुल इलगुल कहेयो।
일요일 오후 2시에 있어요. 일요일 오후 2시에 있어요.
일요일 오후 2시에 있어요. अब पहिला क्वेसनले के भनेको थियो भने चाहिँ भाइको बिहेमा कुन खालको कपडा लगाउने हो भन्ने कुरा गरेको थियो है। अब भाइको बिहेमा कुन कपडा लगाउने हो भन्ने कुरा गरेको थियो भने चाहिँ नम्बर 1 मा के भनेको थियो, तोङसेङी ख्यरुन हेयो भन्छ। अब भाइले बिहे गर्छ भनेको छ। क्वेसन के गरेको छ त, भाइले बिहे गर्छ भनेर सोधे र त्यो छैन नि त, कुन कपडा लाउने हो भन्ने कुरा गरेको छ। अनि अप्सन नम्बर 2 मा चाहिँ हानबोगुल इबुल कयो भन्ने कुरा गरेको छ। हानबोगुल इबुल कयो भने चाहिँ अब कोरियन पोसाक चाहिँ लाउने हो अथवा लाउने छु भन्ने कुरा गरेको छ। सही जवाब के होला त्यसको? यही 2 नम्बर सही जवाब होला है। सही जवाब चाहिँ यसको 2 नम्बर हुनेछ। र 3 नम्बरमा के भनिदिएको छ, यक्षा छेगुल इलगुल कयो, यक्षाको छेक चाहिँ पढ्नेछु अथवा इतिहासको किताब पढ्नेछु भन्छ भने चाहिँ यो पनि मिलेन। कुन किताब पढ्ने हो भन्ने कुरा गरेको भए पो इतिहासको किताब पढ्नेछु भन्ने थियो त। अनि 4 नम्बर अप्सनमा के भनिदिएको थियो त, 일요일 오후 2시에 있어요। 일요일 오후 2시에 있어요 भन्छ। आइतबार दिउँसो 2 बजे हो भन्छ। अलिकति मिलेन। यसको सही जवाब के भनेपछि 2 नम्बर सही जवाब भयो है त। ल अब नेक्स्ट भागौँ हामी। अर्को क्वेसनमा चाहिँ के भनेको छ, ध्यान दिएर हेर्नुहोस् है। क्वेसन चाहिँ मजाले सुन्नुहोस्, मजाले बुझ्नुहोस्, 100% यतातिर लगाइहाल्नुहोस्। 100% तपाईँले यता दिन सक्नु भएन भने फेरि चाहिँ हामीलाई धोका हुने हो। त्यही भएर चाहिँ मजाले चाहिँ आफूलाई 100% दिने गरी सम्हाल्नुहोला।
가방이 작아요? 가방이 작아요?
अब क्वेसनले के भनेको छ त, खाबाङ्गी छागायो। अब के सोधे त त्यो हेरौँ न पहिला होइन। खाबाङ्गी छागायो भन्छ। खाबाङ चाहिँ सानो छ र झोला सानो छ। यसको विकल्पमा वैकल्पिक आन्सर के हुनुहोस् तपाईँ आफै भन्नुहोस् त। खाबाङ सानो छ भने चाहिँ पहिला आफैले जवाब मिलाउन सक्ने प्रयास गर्नुहोस् है। यसो चाहिँ हुनसक्छ भन्ने प्रयास गर्नु पर्यो। झोला सानो छ र नाइ, झोला त ठुलो छ, हानियो खाबाङ्गी खयो भन्न सकियो। ने खाबाङ्गी छागायो, अँ झोला सानो छ, यो पनि विकल्पको रूपमा सही जवाब भयो है। के भयो त विकल्पको रूपमा दुईवटा सही जवाब भए। खाबाङ्गी छागायो भनेपछि झोला सानो छ र भन्दाखेरि या त सानो छ भनेपछि अँ झोला सानो छ भन्ने र ने खाबाङ्गी छागायो भन्ने, होइन झोला ठुलो छ भन्नुपर्दा आनियो भन्नु पर्यो, उतापट्टि छाक्ताको फान्देमाल खुदा लाउनु पर्यो। किनभने चाहिँ यतापट्टि पनि ने आनियो भने नेको फान्देमाल आनियो भनिदिएको छ भने लास्टमा चाहिँ छाक्ताको फान्देमाल खुदा लाउनु पर्ला। यो कुरा बुझ्नु होला है त। ल अप्सन नम्बर 1।
네, 가방이 커요. 네, 가방이 커요.
ल अब यहाँ खाबाङ्गी खयो भनेको छ, यतापट्टि क्वेसनले खाबाङ्गी छागायो भन्ने सोधेको थियो। छाक्ताको फान्देमाल खुदा ठिकै छ, तर सुरुमा पनि त फान्देमाल हुनु पर्यो नि त। सानो छ र झोला आनियो होइन भन्नु, सानो छ सोद्धाखेरि नाइ भन्नु पर्यो के, किनभने चाहिँ छको उल्टो होइन भन्ने हो नि त। खाबाङ सानो छ ना, खाबाङ चाहिँ के छ त पछाडिपट्टि फान्देमाल भनेको छ, ठुलो छ भन्छ भनेपछि गलत सही जवाब हुन्थ्यो। यसमा चाहिँ के भनेको छ, ने पनि भनेको छ अनि पछाडिपट्टि खयो पनि भनेको छ, त्यही भएर चाहिँ गलत जवाब छ है। नम्बर 2 मा
아니요, 가방이 비싸요. 아니요, 가방이 비싸요.
ल आनियो खाबाङ्गी फिसायो भनिदिएको छ, नाइ झोला त महँगो छ। सोध्या के हो त, झोला महँगो छ सस्तो छ भनेर सोध्या हो र? यो झोला महँगो छ भन्नुको अर्थ चाहिँ के भइदियो भने झोला सस्तो छ त भनेर सोध्या हुनुपर्छ। खाबाङ्गी सायो हानियो खाबाङ्गी फिसायो, यो जवाब हुनु पर्यो। त्यही भएर चाहिँ यहाँ सायो पनि भन्ने होइन, झोला सानो छ र भन्ने सोधेको छ भनेपछि जहिले पनि या त ने भन्ने या त आनियो भन्ने। ने भनेपछि फेरि थानमा लगाउने छागायो नै भन्ने, आनियो भनेपछि फान्देमाल लगाउने खयो खयो भन्ने। ल
네, 가방이 많아요. 네, 가방이 많아요.
ने खाबाङ्गी मानायो, झोला धेरै छन्, अँ झोला धेरै छन्। खाबाङ्गी मानायो ने खाबाङ्गी मानायो, यस्तो सही जवाफ हुन्थ्यो। तर यसमा चाहिँ त्यो भएन। यसमा के भइदियो भने झोला सानो छ त भनेको छ भनेपछि अँ झोला सानो छ या त होइन झोला ठुलो छ भन्ने।
아니요, 가방이 커요.
ल
아니요, 가방이 커요.
होइन झोला त ठुलो पो छ त। अघिदेखि यही कुरा गर्दैछौँ हामी, यही सही जवाब भयो। नेक्स्ट क्वेसन हेरौँ।
손님, 커피에 설탕을 넣어 드릴까요? 손님, 커피에 설탕을 넣어 드릴까요?
कति सजिलो क्वेसन गरेको छ। सन्निम 커피에 설탕을 넣어 드릴까요? 손님, डियर कस्टमर, 커피에 कफीमा 설탕을 넣어 드릴까요? 설탕 भने चिनीलाई भन्ने गर्छ है। चिनी राखिदिउँ कि भन्ने कुरा गरेको छ। अब उसलाई चिनी चाहिएको छ भनेपछि अँ राखिदेऊ भन्ला, चाहिएको होइन भनेपछि नाइ नाइ पर्दैन भन्ला नि होइन, त्यही त भन्ला नि। ल जवाब सुनौँ त। चिनी राखिदेऊ कि भनेर सोधेको छ है, याद गर्नु होला।
아니요, 그냥 주세요. 아니요, 그냥 주세요.
आनियो खुन्याङ छुसयो, नाइ त्यत्तिकै दिनुहोस्। सोधेको के थियो? कफीमा चिनी राखिदिउँ त? नाइ पर्दैन, त्यत्तिकै दिनुहोस्। सही भयो कि भएन? हो। ल अगाडि।
아니요, 설탕이 없어요. 아니요, 설탕이 없어요.
ल यो के भयो? होइन सल्थाङै छैन। सल्थाङ छ र सोध्या हो त? होइन नि, सल्थाङ राखिदिउँ त सोध्यो हुनाले चाहिँ यो गलत जवाब भयो।
아니요, 커피로 주세요. 아니요, 커피로 주세요.
ल, 아니요, 커피를 주세요। नाइ नाइ, कफी दिनुहोस् भन्छ। कफी दिनुहोस् भनेको छ। उसले चिया दिउँ भनेर सोधेको थियो र चिया दिउँ त 차를 드릴까요? 아니요, 커피를 주세요। तर यो चाहिँ सही जवाब हुन्थ्यो होइन? 차를 드릴까요 अथवा 차를 줄까요? 아니요, 커피를 주세요 भनेपछि यो सही जवाब हुन्थ्यो। अहिलेको लागि चाहिँ यो गलत जवाब छ, किन चाहिँ उसले चिनी राखिदिउँ त भनेर सोधेको छ।
아니요, 한 잔만 마실 거예요. 아니요, 한 잔만 마실 거예요.
아니요, 한 잔만 마실 거예요। नाइ, एक गिलास मात्रै पिउँछु होला हो, अथवा एक गिलास मात्रै पिउनेछु भन्छ। यो पनि के भयो त? गलत जवाब भयो। भनेपछि यसको सही जवाब के भयो त? नम्बर 1 सही जवाब भयो। ल, अगाडि बढौँ। Question number 32।
이 근처에 편의점이 있어요? 이 근처에 편의점이 있어요?
Question बुझौँ ध्यान दिएर। 이 근처에 편의점이 있어요। यो नजिकमा आसपासमा कतै 편의점 छ त भनेर सोधेको छ है। 편의점 भने के हो त? 24 घन्टा खुला रहने पसललाई भन्ने हो। यसको नजिकै वरिपरि कतै 편의점 छ त? छ भनेपछि छ भन्ने, 네 편의점이 있어요 भन्ने, छैन भनेपछि 아니요 편의점이 없어요, यति त हो नि जवाब। अब अर्को नि हुनसक्छ, 편의점 चाहिँ छ, छैन भनेपछि नाइ 편의점 चाहिँ छैन, तर कुनै अन्य डिपार्टमेन्ट स्टोर अथवा भनौँ न कुनै अरू चाहिँ मार्टहरू चाहिँ छन् भन्ने होला। ल, क्वेसन नम्बर अप्सन नम्बर 1 हेरौँ।
네, 편의점에 있어요. 네, 편의점에 있어요.
ल, के भनेको छ? 네 편의점에 있어요। 편의점मा छ। कहाँ छ भनेर के अरे 편의점मा छ त भनेर सोध्या हो र? होइन नि, सोधेको चाहिँ के हो त? 편의점 छ त भने हो। 편의점 छ त भनेर सोद्धाखेरि 편의점मै छ अथवा सहज पसलमा छ भन्ने जवाब गलत भयो। किनभने चाहिँ 편의점मा छ कि छैन भनेर सोधे होइन नि, 편의점 छ त भनेर सोधे हो के। ल,
아니요, 백화점이 많아요. 아니요, 백화점이 많아요.
ल, नाइ 백화점 धेरै छन् भन्छ। 편의점 छ त भनेर सोधेको छ, ना 백화점 धेरै छन्। अलिकति मिला मिला जस्तो नि हुन्छ, नमिल्ला नमिल्ला जस्तो पनि हुन्छ। अर्को क्वेसनको अप्सन, अर्को अप्सन सुनौला, त्यस पछाडि यसलाई चाहिँ अब सही गलत भनौँला। सुरुमा चाहिँ यसले चाहिँ के भनिदिएको छ भने चाहिँ नाइ नाइ 백화점 त धेरै छन्, 아니요 백화점이 많아요, 백화점 थोरै छन् त भनेर सोधेको भए चाहिँ बल्ल 백화점 धेरै छन् भन्ने कुरा हुन्थ्यो होला सही जवाब। अथवा 백화점 छैनन् र यता भनेको भए 백화점은 없어요 भनेको भए 아니요 백화점이 많아요 भन्ने सही जवाब हुन्थ्यो है।
네, 식당 앞에 병원이 있어요. 네, 식당 앞에 병원이 있어요.
네, 식당 앞에 병원이 있어요। हजुर, 식당को अगाडि 병원 छ भनेको छ। 병원 छ भनेको छ कि उसले चाहिँ सोध्ने बेला के सोधेको छ? 편의점को कुरा गरेको छ भने चाहिँ यो गलत जवाब भयो।
아니요, 무인 판매점만 있어요. 아니요, 무인 판매점만 있어요.
ल, 아니요 무인 판매점만 있어요। नाइ नाइ, यहाँ त 무인 판매점 मात्रै छन्, 백화점हरू अथवा भनौँ न कुनै अरू 편의점हरू चाहिँ छैनन्। सही जवाब के हो त यसको? त्यही 4 नम्बर भयो नि होइन। 편의점 नभइकन के छन् त यहाँनिर? 무인 판매점 मात्रै छन् भन्छ। त्यही भएर चाहिँ सही जवाब यही भयो है। ल, अब क्वेसन नम्बर नेक्स्ट। ल, लिसनिङ प्ले गरौँ।
라우트 씨, 시간이 있으면 이거 좀 가르쳐 주세요. 라우트 씨, 시간이 있으면 이거 좀 가르쳐 주세요.
라우트 씨, 시간이 있으면 이거 좀 가르쳐 주세요. राउटजी, तपाईँसँग समय यदि छ भने यसलाई चाहिँ यसो सिकाइदिनुहोस् त भन्ने कुरा गरेको छ है। के कुरा गरेको छ? समय छ भने यसो सिकाइदिनुहोस् त भन्ने कुरा गरेको छ। तपाईँसँग समय छ भने चाहिँ ठिकै छ भन्ने, समय छैन भने चाहिँ नाइ नाइ पछि सिकाउँला अथवा भनौँ न अहिले चाहिँ समय छैन, व्यस्त छु, माफ गर्नुहोला। समय छ भने चाहिँ हुन्छ नि अफकोर्स भन्ने नि भनेर जवाब दिने हो।
지금 좀 바쁜데 잠시만 기다려 주세요. 지금 좀 바쁜데 잠시만 기다려 주세요.
지금 좀 바쁜데 잠시만 좀 기다려주세요। अहिले चाहिँ अलिकति व्यस्त थिएँ, एकैछिन वेट गरिदिनुहोस् त। मिला मिला जस्तो गर्दैछ है सही जवाबमा।
시간이 있을 때마다 조금씩 연습하세요. 시간이 있을 때마다 조금씩 연습하세요.
ल, 시간이 있을 때마다 조금씩 연습하세요। समय भइहाल्यो भने अथवा प्रत्येक समय भएको समय हुँदै पछि अलिअलि 조금씩 भने चाहिँ अलिअलि गर्दै भनेको है। 조금씩 연습하세요। समय भइहाल्यो भने अथवा समय हुने बेला चाहिँ अलिअलि गरी प्र्याक्टिस गर्नुहोस् न भन्ने कुरा गरेको छ।
이번 주말에 시간이 있는데 그때 갈래요? 이번 주말에 시간이 있는데 그때 갈래요?
ल, यो पालिको छुमालमा चाहिँ समय छ, त्यति बेला जाने हो कि भन्ने कुरा गरेको छ। सोध्या चाहिँ के हो त, क्वेसनले के सोधेको थियो भने चाहिँ समय छ भने चाहिँ अथवा तपाईँ चाहिँ यसो समय छ फुर्सद छ भने चाहिँ मलाई चाहिँ यसो सिकाइदिनु न भन्ने कुरा गरेको थियो। यसैपालि चाहिँ समय छुमालमा चाहिँ समय छ, त्यही बेला जाउँला भन्छ, अलिकति मिलेन। सिकाइदिने कुरा हो त, जाने कुरा त होइन नि, होइन।
바쁘다고 해서 일을 안 하면 어떻게 해요? 바쁘다고 해서 일을 안 하면 어떻게 해요?
ल, 바쁘다고 해서 일을 안 하면 어떻게 해요? 바쁘다고 해서 व्यस्त छु भनेर 일을 안 하면 어떻게 해요? काम नगरी भने कसरी होला त? व्यस्त भए पनि त काम गर्नु पर्यो नि, होइन? यही भन्न खोजेको त हो नि। 바쁘다고 해서 일을 안 하면 어떻게 해요? व्यस्त छु भन्दैमा काम नगरी कसरी हुने हो त? गर्नु त परिहाल्यो नि काम, यही भन्न खोजेको। ल, अब चाहिँ तपाईँ भन्नुहोस् क्वेसनले के भनेको थियो? राउत से 시간이 있으면 이거 좀 가르쳐 줄 수 있어요 अथवा 가르쳐 주세요। समय छ भने यसलाई यसो सिकाइदिनुहोस् त। यसमा सब अप्सन नम्बर 1 ले के भनेको छ, 2 ले के भनेको छ, दिमागमा लाउनुपर्छ। अब त्यति धेरै समय पनि हामीसँग परीक्षामा नहुने हुनाले फ्याट्ट त्यही बेला सही जवाफ छान्ने लगत्तै टिक लगाइहाल्नुपर्ने हुन्छ। अप्सन नम्बर 1 मा के भनेको थियो? 지금 좀 바쁜데 잠시만 기다려주세요। अहिले चाहिँ अलिकति व्यस्त थिएँ, एकैछिन वेट गर्नुहोस् त भन्ने कुरा गरेको हुनाले यसको सही जवाब पनि के भयो त? क्वेसन नम्बरको सही जवाब, यसको क्वेसन, यो क्वेसनको सही जवाब के भयो त? अप्सन नम्बर 1 भयो है त। ल,